हेलो एभ्रिवान, welcome छ फेरि पनि मेरो नयाँ भिडियोमा। अनि आज चाहिँ के लिएर आएको छु भने चाहिँ यहाँ देखिराख्नु भएको छ होला, यो चाहिँ सिङफेन्दा हो। प्रायः जसो मान्छेले इल्ची पनि भन्ने गर्छ। अनि यो चाहिँ हामीले अचार बनाउनको लागि चाहिँ रेडी गर्दैछौँ। अनि आज चाहिँ फर्स्टचोटि हामी इल्चीको अचार बनाउँदैछौँ। अनि कस्तो रीत बनाइन्छ भन्ने तपाईँहरू सामु देखाउँदैछौँ। अनि लास्टसम्म हेरिदिनु होला साथीहरू। सिङफेन्दा साथसाथै हामीले चाहिँ काँक्राको खल्पी पनि बनाउनु पर्नेछ साथीहरू। अनि त्यस कारणले फर्स्टचोटि चाहिँ हामीले काँक्रालाई काटेर ठुल्ठुलो पिसमा काट्दैछौँ। अनि हामी चाहिँ यसरी काटेर खल्पी बनाउँछौँ। तपाईँहरू कसरी बनाउनुहुन्छ भन्नुहोला। अनि हामी चाहिँ अब काँक्राको खल्पी बनाउने हो नि त, अनि त्यही भएर अलि ठुल्ठुलै पिस काट्छौँ अनि ठुल्ठुलो साइजमै। अनि दिदीले चाहिँ गुदीहरू निकाल्दै मलाई दिँदै हुनुहुन्छ। अनि हामीले चाहिँ काँक्राको चाना पनि काटिसक्यौँ साथीहरू। चाहिँ इल्चीलाई पनि लिइसक्यौँ। अब इल्चीको पालो साथीहरू। हामीले चाहिँ यो इल्चीलाई यसरी मजाले तास्यौँ साथीहरू। अनि यसलाई चाहिँ मसिनो तरिकाले काट्नुपर्छ। अनि हामीले चाहिँ यस्तो तरिकाले काट्यौँ साथीहरू, हेर्न सक्नुहुन्छ। हामीले चाहिँ काँक्रा र सिङफेन्दा नै मजाले काट्यौँ अनि रेडी गऱ्यौँ। अनि हामीले चाहिँ मजाले घाममा लिएर सिङफेन्दालाई यसरी घाममा सुकाइदियौँ। अनि काँक्रा पनि हामीले घाममा निकालिसक्यौँ। अनि काँक्रालाई पनि घाममा यसरी मजाले सुकाउनुपर्छ। सिङफेन्दा चाहिँ हिजो सुकाएर मजाले अलिक सुके सुके तरिकाले सुकेको रहेछ। अनि हामीले चाहिँ आज पनि निकालेको छौँ। अनि आज चाहिँ दोस्रो दिन हो यो सिङभेन्दाको सुकाएको। अनि काँक्रा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, पानी चाहिँ मजाले सुकिसकेको छ। अनि आज पनि निकालेको 3 दिनको पालामा चाहिँ सिङभेन्दा पनि मजाले सुकिसकेछ। अनि अलिअलि भित्रभित्रको त खासै मजाले सुकेको छैन र पनि बाहिर चाहिँ मजाले सुकिसकेको छ। काँक्रा चाहिँ सिङभेन्दा भन्दा चाहिँ अलिक छिटै सुक्ने रहेछ साथीहरू। मजाले हेर्नु, काँक्रा त मजाले सुकेको छ। हामी चाहिँ अब 3 दिनको पालामा चाहिँ अचार बनाउनु स्टार्ट गर्नु आँटेको छौँ। अनि सबै चिजहरू चाहिँ तयारी गर्दैछौँ। खासै धेरै सामान नहालेको। अनि यहाँ चाहिँ मेथी, जिरा अनि सिलामको मिक्स गरेर पेस्ट बनाएको छौँ। सुरुमा चाहिँ माथिबाट नुन लायौँ अनि पेस्ट अघि रेडी गरेको पेस्ट। अनि हामीले चाहिँ यहाँनिर खारेर तेल राखिरहेको छौँ, रेडी गरिरहेको छौँ। अनि यहाँ माथिबाट चाहिँ एउटा खोर्सानीलाई दुई दुई भाग गराउँदै हाल्दैछौँ। अनि यहाँ चाहिँ अब चाहिँ तेल लाउने टाइम पनि भइसकेको छ। अनि तेल लाएर चाहिँ यो अचारको बिच भागमा चाहिँ मरमसला पुग्ने गरी यसरी मल्यौँ हामीले। अचार पनि फाइनली बनाइसक्यौँ साथीहरू। अनि बट्टामा पनि लाउँदै हुनुहुन्छ दिदीले। अनि हेर्दा चाहिँ हेर्नु न कस्तो राम्रो भइरहेछ। अनि दिदीले फाइनली अचार पनि लगाइसक्नुभयो बट्टामा साथीहरू। फाइनली गाइज अचार पनि रेडी भइसकेको छ। अनि मेरो हातमा देख्न सक्नुहुन्छ, नानीले चाहिँ यहाँ एकदम मिठो बनेको छ है भन्दै हुनुहुन्छ। And thank you so much all सबैले भिडियो हेरिदिनु भएकोमा। And bye bye.